सर्वोच्च अदालतले व्याख्या गरेर ल ठिक छ, यही बाटो, सरकार पनि संविधान सम्मत छ, विघटन पनि संविधान सम्मतै भएको हो भनिदियो भने, निर्णय दियो भने हामी स्वीकार गर्न तयार छौँ र संवैधानिक रूपमा अगाडि बढ्न हामी तयार छौँ। संवैधानिक रूपमा भएको निर्वाचनलाई हामी कुनै हालतमा निर्वाचनदेखि भाग्दैन। नेकपा एमालेमा त छु, तर यो मेरो नेकपा एमाले हो, मैले नेकपा एमाले बनाएको हो भने यो बुझ्न छोडिदिनुहुन्छ। सके कतिले लुटलाट गर्नको निम्ति, कतिले चन्दा आतङ्क फैलाएर गरी खानको निम्ति मात्रै पनि पार्टी दर्ता गर्ने भएकोले गर्दा त्यस्ताबाट देशले के आश गर्छ?
लालबाबु पण्डित सरलाई हाम्रो कार्यक्रममा स्वागत छ।
धन्यवाद।
अब एमालेको महाधिवेशन चलिरहेको छ हैन, यो महाधिवेशनमा पनि तपाईहरूको चुनावबाटै निर्धारण हुन्छ कि सर्वसम्मत हुन्छ?
नेकपा एमालेको 11औं महाधिवेशन मङ्सिरको 27, 28 र 29 गते काठमाडौँमा बन्द सत्र, भक्तपुरको तिनकुनेमा उद्घाटन समारोह गरेर हामी भावी नेतृत्व निर्माण गर्छौँ। विधान अधिवेशनले हाम्रो नीतिको बारेमा, सङ्गठनात्मक ढाँचाको बारेमा सबै कुरा टुङ्ग्याइसकेको एउटा स्थितिमा अहिलेको महाधिवेशन मूल रूपमा नेता चुन्ने महाधिवेशन हो र नेकपा एमाले लोकतान्त्रिक पार्टी भएको कारणले लोकतान्त्रिक विधि अनुरूप नै हामी हरेक कमिटीहरू, त्यसको साथसाथै कमिटीका अधिवेशनहरू र राष्ट्रिय रूपमा पार्टीको महाधिवेशन सम्पन्न गर्छौँ। यो सन्दर्भमा कतिपय पदहरू सर्वसम्मति हुने, कतिपय पदहरूमा ठुलो पार्टी भएकोले गर्दा आकांक्षी पनि धेरै हुने र प्रतिस्पर्धा पनि हुने भएकोले गर्दाखेरि हामी प्रतिस्पर्धालाई नकार्दैनौँ, तर नेतृत्वलाई सकेसम्म सर्वसम्मत, सबैलाई समेट्ने गरी अगाडि बढ्नुपर्छ भन्ने मान्यताको साथै हामी अगाडि बढिरहेका छौँ। हाम्रो इतिहास पनि, म पाँचौँ महाधिवेशनको कुरा गर्न चाहन्छु। तत्कालीन जननेता मदन भण्डारी हुनुहुन्थ्यो, कमरेड मनमोहन अधिकारी हुनुहुन्थ्यो। तत्कालीन रूपमा प्रतिस्पर्धा गर्न मैदानमा इच्छा जाहेर गर्नुभयो सीपी मैनाली लगायतको टिमले, तर त्यतिखेर नोमिनेसन गर्ने बेलामा उहाँहरूले नोमिनेसन गर्नु भएन। तत्कालीन रूपमा पार्टीको महासचिव जननेता मदन भण्डारी हुनुहुन्थ्यो, उहाँहरूलाई नोमिनेसन नगराइकन म पनि नोमिनेसन गर्दिनँ भनेर पहिलोचोटि खुला रूपमा महाधिवेशन हुँदाखेरि पछि यो नोमिनेसनको कतिपय कुरा अगाडि बढेको थियो, नोमिनेसनको कुराहरू पनि हटाएर सर्वसम्मत रूपमा पाँचौँ महाधिवेशनको नेतृत्व घोषणा गरिएको थियो सर्वसम्मत रूपमा। पछि आउँदाखेरि हामी हरेक महाधिवेशनमा के देख्छौँ भन्ने हो भने नेतृत्वका कतिपय पदहरू सर्वसम्मत हुने र कतिपय पदहरू चाहिँ निर्वाचनको विधिबाटै जाने भएकोले गर्दाखेरि यसपटक पनि हामी सर्वसहमत र सबैलाई समेटेर लिएर जाने गरिकन नेतृत्व निर्माणको पक्षमै छौँ। तर यदि चुनावै गर्नुपर्ने आवश्यकता त्यहाँनिर देखा पर्यो भने हामीले चाहिँ इलेक्ट्रोनिक भोटिङ सिस्टमबाट चाहिँ यसपटक छिटो परिणाम ल्याउने गरिकन महाधिवेशन धेरै नलम्ब्याउने गरिकन तयारी भइरहेको कुरा म जानकारी गराउन चाहन्छु। र नेताहरूले आफ्नो परीक्षा गर्ने बेला चाहिँ महाधिवेशन हो। मैले विगतमा के गरेँ, के गर्नुहुन्थ्यो, के गर्नु हुँदैन थियो भन्ने एउटा परीक्षाको हो। भविष्यमा म के गर्छु, यो पार्टीलाई, यो पार्टीको नीतिलाई कसरी म सुदृढ बनाएर लिएर जान्छु भन्ने हो भने आफ्ना कुराहरू पनि राख्न पाउने पनि भएकोले गर्दाखेरि सबैको निम्ति, नेकपा एमालेको निम्ति त गौरवशाली अवसर नै हो। र साथसाथै देशवासीले पनि नेकपा एमाले आफ्नो महाधिवेशन कसरी सम्पन्न गर्छ, सहमतिमा जान्छ कि लोकतान्त्रिक प्रक्रिया प्रतिस्पर्धामा गएर नेतृत्व छान्छ भन्ने कुरामा चाहिँ यसो आँखा च्याइ च्याइ, दिमाग घुमाई घुमाई अनि सबैले यतै अहिले ध्यान दिइराख्नु भएको, सबैको आँखा यतै परिरहेको, मन मस्तिष्क पनि यतैतिर घुमिरहेकोले गर्दा त्यो भावना पनि हामी बुझ्छौँ र त्यो भावना जनताको भावना हो र जनताको बीचमा नेकपा एमाले सबभन्दा लोकप्रिय पार्टी जस्तो सुकै सङ्कटमा पनि धुलो टकटकाउँदै भए पनि हामी चाहिँ अगाडि बढेकै हुनाले गर्दाखेरि फेरि पनि यो महाधिवेशनमा हामी सम्पूर्ण नेपालका राजनैतिक पार्टीलाई पनि बोलाएका छौँ र नेपालमा रहेका सबै कूटनीतिक नियोगहरूलाई पनि बोलाएका छौँ र सबैलाई नेकपा एमाले साँच्चै लोकतान्त्रिक पार्टी हो, यसले विधि प्रक्रिया मान्छ र यो शक्तिशाली पार्टी पनि हो, देशव्यापी रूपमा फैलिएको पार्टी पनि हो, जनजन र मनमनमा चाहिँ नेकपा एमाले बसेको पार्टी पनि हो भनेर हामी प्रमाणित गरिदिन्छौँ।
यति धेरै प्रशंसा गरिसकेपछि तपाईँको पार्टीमा उठेको आवाज प्रतिस्पर्धा भयो भने पार्टी विखण्डनमा जान्छ भनेर एक प्रकारको डर पनि अभिव्यक्त भइसकेको छ। त्यो साँच्चै नेकपा एमालेमा त्यो अवस्था आउँछ? अब
हामीले पार्टी विखण्डनमा जाँदैन प्रतिस्पर्धाले, तर कतिपय इतिहासबाट हामीले पाठ सिक्नुपर्ने पनि छ र कतिपय गतिविधि पनि हामीले निहालिरहेका छौँ। त्यसकारणले अहिले पनि कतिपय नेतृत्व पङ्क्तिमै रहेका कमरेडहरूले स्वस्थ प्रतिस्पर्धालाई आफ्नो अभिव्यक्ति दिँदाखेरि यसरी अभिव्यक्ति गर्नुहुन्छ कि यो नेकपा एमालेमा त छु, तर यो मेरो नेकपा एमाले हो, मैले नेकपा एमाले बनाएको हो भने यो बुझ्न छोडिदिनुहुन्छ, यो बुझ्न छोडिदिनुहुन्छ। र कहिलेकाहीँ यो कतिपय अहिले पार्टी एमाले विरोधी पार्टी र धेरैवटा मिलेर 10 टाउके 12 टाउके पनि बनेका छन् र कतिपयले उनीहरूले पनि अलिअलि खेल्न खोजिरहेको हुन्छ, त्यसमा अलिअलि स्वाद लिने पनि केही नेताहरू हुनुहुन्छ। त म भन्न चाहन्छु, एमाले बनाएको हो, फेरि पनि एमालेलाई बनाउने हो। त्यसको निम्ति प्रतिस्पर्धामै आउने भइसकेपछि परिणामलाई पनि स्वीकार्नुपर्छ, न कि परिणाम आफ्नो पक्षमा आएन भने अनि घाटे वैद्य कहाँ जाने, आर्यघाटमा छ नि घाटे वैद्य कहाँ, त घाटे वैद्य जस्तो भएर पार्टीहरू जुन छन् नि मरणासनमा पुगेर अनि अन्तिममा घाँटी जोड्दै हुन्छ नि रोएर अनि चाहिँ निर्माण गर्न खोजिरहेका हुन्छन्। तिमीहरूको निम्ति यही ठाउँ हो भन्ने हो भने अन्तिम ठाउँ आर्यघाट त हो, तर आर्यघाटमा पुग्नुभन्दा पहिला नै म घाटे वैद्य कहाँ जान्छु, मेरो भविष्य छैन भन्नेको लागि मलाई भन्नुहुन्छ भने त्यस्तो दिमागमा बोक्नेको निम्ति चाहिँ नेकपा एमाले होइन। त्यसकारण जिते पनि हारे पनि इतिहास पनि मा पनि एमाले बनाएको हो, वर्तमानमा पनि बनाउँदैछु, भविष्यमा पनि बनाउने हो भने स्वस्थ प्रतिस्पर्धालाई अँगाल्नु र स्वीकार्नु बाहेक कसैको विकल्प हुँदैन। संसारभरि नै लोकतान्त्रिक प्रक्रियामा प्रतिस्पर्धा हुन्छ, स्वस्थ प्रतिस्पर्धा गर्न पाउनुपर्छ भन्ने मान्यता नै हो। त्यसकारणले हामी पार्टीभित्र निरङ्कुशता होइन, स्वस्थ प्रतिस्पर्धा र क्षमता, कार्यकुशलता र आफ्नो जुन प्रभावकारिता जो छ, व्यक्तिको पनि प्रभावकारिता हुन्छ नि, हो त्यसलाई लिएर आफ्नो मेरो विगत के छ भने ऐनामा हेर्ने, वर्तमान के छ भने ऐनामा हेर्ने र भविष्यको चाहिँ बाटो लिने गरिकन जाँदा त मलाई लाग्छ कसैले पनि चित्त दुखाउनु पर्दैन नि, पर्दैन। एकछिनको त हुन्छ, आज मैले हारे भन्ने हो भने फेरि पनि म जित्नको निम्ति लागिनँ भने त एकचोटिको हारले नै सधैँको निम्ति समाप्त भएको ठान्ने हो भने उनीहरूको भविष्य कहिले पनि उज्जवल हुँदैन, कहिले पनि उज्जवल हुँदैन। त्यो दिशामा कोही नपुगुन् भन्ने हाम्रो चाहना, आग्रह मात्रै हो।
अब हारजित भन्न बित्तिकै राष्ट्रिय चुनाव होइन, देशको चुनाव हुनुपर्ने प्रतिनिधि सभाको, तर तपाईँहरूको महाधिवेशनकै चर्चा अहिले बढी चर्चामा छ। किन त्यो चुनाव हुँदैन भन्ने सबैलाई जगजाहेर भइसक्या हो?
अब नेपाली जनतामा तपाईहरूले कहीँ गएर पनि सर्वसाधारणलाई सोध्नुभयो भने तपाईलाई चुनाव छ, तपाईमा जाँगर आयो चुनावको भनेर सोध्नुभयो, तपाईलाई विश्वास छ यो चुनाव हुन्छ यो तोकिएकै मितिमा भन्ने हो भने मलाई लाग्छ बिरलै मान्छेले विश्वास गर्ला, नभए धेरैले चाहिँ यो नक्कली कुरा हो भन्ने स्थिति हुन्छ।
नेकपा एमाले चुनावमा जान्छु त भन्यो होइन, सर्वोच्च अदालत पनि गएको छ, दुईतिरै किन गएको छ?
हामी दुईतिर गएकै होइनौँ। पहिलो चुनावको वातावरण छैन, किन भन्दाखेरि जेल बाहिर अपराधी छन् र उसँग हतियार छ, हतियार छ। चुनाव शान्तिपूर्ण हुनुपर्ने जुन वातावरण छैन। आजै मैले पत्रिकामा हेरेँ, देशको 1/4 बुथ संवेदनशील भन्ने छ। पहिला कति हुन्थ्यो संवेदनशील? धेरै भए 25-30वटा बुथ संवेदनशील हुन्थ्यो। आज 1/4 चाहिँ संवेदनशील भयो हुने स्थिति भयो भने संवेदनशील भनेको के? त्यहाँ चाहिँ त्यही दिनमा तोकिएको मितिमा चुनाव नहुन पनि सक्छ भन्ने हो नि त। त्यहाँ विशेष सुरक्षा चाहिने भनेको हो नि त। 1/4 बुथमै चाहिँ विशेष सुरक्षा चाहिने हो भने अनि सुरक्षा त जम्मै बाँडिएको एउटा स्थिति हुन्छ। अर्को कुरा के हो भने मनोबल भन्ने हो भने मैले काभ्रेमा एउटा चौकी 7 जना बन्दुक लिएर त्यो चौकीमा बसेका छ, गोली लोड गरेर बसेका छ। 3 जना मात्र गए, 7वटा बन्दुक पनि लुटे, त्यो प्रहरी चौकी पनि आगो लगाइदिए। अनि एकदम गौरव गर्ने, 7 जनाले बन्दुक बोकेको स्थितिमा आफ्नै प्रहरी चौकीमा हुँदा 3 जनाले त्यो बन्दुक पनि लुट्छ र आगजनी पनि गर्छ भन्ने हो भने जसले सुरक्षा गर्ने हो उनकै मनोबल के छ भन्ने कुरा यसबाट हुँदैन। त्यसै कारणले गर्दाखेरि एउटा वातावरणको कुरा हो। अर्कोतर्फ भन्ने हो भने नेकपा एमाले संवैधानिक पार्टी हो। संवैधानिक पार्टी भएकोले गर्दा संविधानको अन्तिम व्याख्याता सर्वोच्च अदालत हो। हामीले अहिलेको सरकार संविधानमा टेकेको छैन, टेकेको छैन। संविधानले यो सरकार चिन्दैन, चिन्दैन। अनि जुन सरकारलाई चिन्दैन त्यही सरकारले संसद विघटन गरेको छ, त्यसलाई संवैधानिक हो भन्ने कसरी भन्ने? त्यस कारणले गर्दाखेरि सर्वोच्च अदालतमा यससँग जोडिएर मुद्दा छ। सर्वोच्च अदालतको फैसलालाई हामी हाम्रो फरक मत रहे पनि हामी स्वीकार्छौँ। त त्यस कारणले गर्दाखेरि नेकपा एमाले चुनावदेखि भाग्ने पार्टी नै होइन, पार्टी नै होइन।
चुनावमा
तर यो जतिखेर मन लाग्यो, जुन तरिकाले मन लाग्यो त्यही तरिकाले चुनावमा जाने कुरा राष्ट्रको निम्ति उपयुक्त हो कि होइन, कतिपय व्यक्तिलाई लाग्न सक्छ उपयुक्त हो, तर यसलाई सर्वोच्च अदालतले व्याख्या गरेर ल ठिक छ यही बाटो, सरकार पनि संविधान सम्मत छ, विघटन पनि संविधान सम्मतै भएको हो भनिदियो भने, निर्णय दियो भने हामी स्वीकार गर्न तयार छौँ र संवैधानिक रूपमा अगाडि बढ्न हामी तयार छौँ। संवैधानिक रूपमा भएको निर्वाचनलाई हामी कुनै हालतमा निर्वाचनदेखि भाग्दैन।
यो निर्वाचन साँच्चै हुँदैन, तपाईँहरू हार्छु भन्ने डर या फेरि साँच्चै डरको अवस्था नै छ?
अब निर्वाचनमा जित हार हुन्छ, हारेपछि सिद्धिए भन्ने ठान्नेहरू फेरि अगाडि बढ्न सक्दैन। हामी पटक पटक जितेका छौँ, पटक पटक हारेका पनि छौँ। त्यसैले गर्दा अघि भन्यौँ, कहिलेकाहीँ हामी हार्यौँ भने धुलो टकटकाउँदै फेरि अगाडि बढ्छौँ, जित्नको लागि अगाडि बढ्छौँ। तर जनताको बिचमा नगइकन निश्चित अवधिमा निश्चित प्रक्रिया अनुरूप चाहिँ निर्वाचनदेखि भाग्ने पार्टीलाई सोध्नु होला। अहिले मैले हेरेँ 143वटा पार्टी बनेका रहेछन्। पहिला म 132वटा पार्टी चाहिँ बनेको, चुनावको बेलामा 132 पार्टी हुने, अनि चुनावमा 20वटा जति पार्टी जाने, अनि अलिकति गन्न हुने गरिकन 4-5वटा पार्टी आउने, नभए एक सिट ल्याउने अनि धक्कु दिने कि सरकार बनाउने पनि हामी नै हो, देश परिवर्तन गर्ने हामी नै हौँ, अनि हामी बिना केही हुँदैन, केही चल्दैन। धक्कु दिन त माहिर, परिणाम ल्याउने बेलामा छैन भन्ने हो भने 132 पार्टी हुँदाखेरि 20वटा पार्टी चुनावमा जान्छ भने बाँकी 110 पार्टी किन खोलेको त? किन खोलेको त? जो चुनावमै जाँदैन। त्यसकारण ठगी खाने पार्टीको लागि मलाई भन्नु केही पनि छैन।
नेकपा
अहिले त 143वटा भयो,
अब नेकपा
अब भविष्यमा चुनाव भयो भने यसमध्ये पनि कतिवटा जान्छन्, कतिवटा चाहिँ च्याखे थाप्नको निम्ति र सके कतिले लुटलाट गर्नको निम्ति, कतिले चन्दा आतङ्क फैलाएर गरी खानको निम्ति मात्रै पनि पार्टी दर्ता गर्ने भएकोले गर्दा त्यस्ताबाट देशले के आश गर्छ?
अनि के भरोसा राख्छ?
नेकपा एमाले नि यो चुनावमा फागुन 21 गते हुने जो चुनाव छ नि, त्यो चुनावमा साँच्चै त्रासको कारणले हो रोकिरहेको?
हामी भन्छौँ नि, सर्वोच्च अदालतमा हामी मुद्दा दिएका छौँ, सर्वोच्च अदालतले फैसला गरिदियो ल चुनावमा जाने, हामी चुनावमा जान तयार। सर्वोच्च अदालतले न यो सरकार चिन्छ न संसद विघटन चिन्छ, त्यसकारणले त्यो फैसला आउन साथ संसद पुनर्स्थापना हुन्छ। संसद पुनर्स्थापना भयो भने चुनावको ढोल पिट्नुको केही अर्थ हुन्छ र? अनि पुनर्स्थापना भयो भने हामीले एउटा कुरा भन्यौँ, हाम्रो नेतृत्वमा यो पुनर्स्थापित संसदबाट हामी अगुवाई गर्ने कुरा हामी हाम्रो मागै राख्दैनौँ। संयुक्त सरकार बनाउने, सर्वदलीय सरकार बनाउने, अझै भन्ने हो भने कतिपय सन्दर्भमा सर्वपक्षीय सरकार पनि बनाउन सकिन्छ। किनभने हाम्रो संविधानमा प्रधानमन्त्री हुनको निम्ति निर्वाचन जितेकै हुनुपर्छ प्रतिनिधि सभाको, तर मन्त्री हुनको निम्ति संसद नभए पनि मन्त्री हुन पाइन्छ, 6 महिनाको निम्ति त पाइन्छ नि। त त्यस मार्फत पनि हामी सर्वदलीय सर्वपक्षीय सरकार बनाएर मुलुकलाई अगाडि लैजाने। अहिले भन्नुहुन्छ भने नवयुवा पुस्ता, जसलाई तपाईहरूले जेनजीको रूपमा बुझ्नुहुन्छ, अहिले यो 21 गते चुनाव भयो भने यिनीहरूको माग 5 वर्षपछि धकेलिन्छ। किनभने संविधान संशोधन त 5 वर्षभित्र गर्दा भयो नि त, त्यसपछि 5 वर्षपछि अर्को चुनावमा मात्र त्यो संशोधित संविधान अनुरूप चुनाव हुने हुन्छ। त्यसकारण त्यो धेरै पर पुग्छ। त्यसैले गर्दाखेरि म त के भन्न चाहन्छु भने हामी चाहन्छौँ संसद पुनर्स्थापना होस्, सर्वदलीय सर्वपक्षीय सरकार बनोस् र निश्चित समयमा एउटा साझा सहमति गरेर 6 महिना हो या 8 महिना कति हुन्छ, संविधान संशोधन अहिले नै गर्ने, मुख्य रूपमा पुनर्स्थापित भइसकेपछि त्यसको पहिलो काम संविधान संशोधन नै हो। त्यो संविधान संशोधन गरेर संविधान संशोधन गरेको 3 महिनाभित्र आम निर्वाचनको घोषणा गर्ने र संशोधित संविधान अनुरूप आम निर्वाचन भएकोले गर्दाखेरि अहिले उठेका आवाजलाई छिटो सम्बोधन गर्ने माध्यमको रूपमा र यो संसदलाई पुनर्स्थापना गरेर जानु। अस्ति आन्दोलन गर्नेहरूको पनि हितमा, आन्दोलन नगर्नेहरूको हितमा र समग्रमा भन्नु पर्दाखेरि राष्ट्रको हितमा हुने भएकोले गर्दा हामीले सारेको कुरा त यही हो। त्यसै कारणले गर्दा हामी परको कुरा देख्छौँ, हामी वर ल्याउनु पर्ने कुरा पर लान चाहँदैनौँ। त्यस कारणले गर्दा अहिले युवाले त वर वरको कुरा खोजेको न हो, पर परको कुरा खोजेको त होइन।
यो
त्यसै कारणले गर्दा हामी वर वरको पक्षमा छौँ।
जेनजीसँगको तपाईँहरूको जो टकराव देखिरहेको छ, म एकछिनमा आउँछु। चुनावमा फागुन 21 गते हुने चुनावमा जो हतियार हराइरहेका छन्, जो कैदी फरार छन् नि, विभिन्न प्रकारका सूचनाहरू आइरहेका छन् होइन, टप 10हरूको लिस्ट सार्वजनिक भएका ती कुराहरू पनि मैले तपाईँसँग गरिनँ। त्यो हतियारको सन्दर्भमा, फरार कैदीको सन्दर्भमा नेकपा एमालेको धारणा चाहिँ के?
एउटा कुरा प्रश्न के हो भने जसले हतियार चलाउन जान्दैन उसले हतियार लुटेर लाँदैन। तपाईँलाई अहिले बन्दुक थमाइदियो भने थरथर काम्नुहुन्छ।
किनभने कसैले देख्यो भने मलाई पक्रिहाल्छ यो बन्दुक, अवैध बन्दुक, गोली देख्यो भने पनि पक्रिहाल्छ। कसैलाई हान्यो भन्ने हो भने त मेरो दुश्मन छैन भन्नुहुन्छ, होइन? तर जसको प्रवृत्ति बन्दुकदेखि सुरु भयो, मर्दा पनि बन्दुकै पक्रेर मरौँ भन्ने खोज्नेहरू त देशको संविधानलाई त मान्दैन, कानुनलाई त उसले चिन्दैन, सब कुरा आफ्नो हातमा लिन खोज्छ नि। अनि सब कुरा हातमा लिन खोज्नेलाई डेमोक्रेसीको मतलब हुन्छ र? उसलाई संविधानको मतलब हुन्छ र? उसलाई कानुनको मतलब हुन्छ र? उसलाई समाजको मतलब हुन्छ र? उसलाई शान्तिको मतलब हुन्छ र? यो मतलब नहुने भएकोले गर्दाखेरि अस्ति जति बन्दुक लुट्ने छन् ती बन्दुक चलाएकाहरू हुन्, त्यही व्यापारमा खपिसहरू हुन्, अपराधी प्रवृत्तिमा पुगिसकेकाहरू हुन् र कतिपय त राजनीतिक ब्यानरमा छन्। लुटपाट पनि राजनीतिक ब्यानरमै भएको हो नि त, अपराधीहरूले नै गरेको हो नि। सज्जन मान्छेले त लुटपाट गर्दैन। आगजनी तोडफोड कसले गरे त? विकृत मानसिकता भएकाहरूले गरेको न हो। त्यसमा ताली ठोक्ने त कतिपय पत्रकार मित्रहरू पनि पुग्नु भएको छ, कतिपय कलाकारहरू पुग्नु भएको छ, कतिपय आफूलाई देशभक्त हुँ भन्ने पुग्नु भएको छ, आगो लागेको कुरामा खुसियाली मनाउनु भएको छ, ल हेर तेरो देश यस्तो छ भनेर भन्नुहुन्छ। आफ्नो देश कस्तो हो भने, आफू कुन देशको हो भने पत्तै पाउनु। त्यस कारणले देशप्रति माया हुनेले, देशमा आफ्नो भविष्य देख्नेले, देशमा बनाउँछु भन्नेले यस्ता अपराधपूर्ण क्रियाकलाप गर्दैन। त्यस कारणले गर्दाखेरि कतिलाई माया होला, तिनीहरूकै कारणले त म सरकारमा आएँ, मेरो चाहिँ भविष्यदाता नै तिनै हुन् भन्ने हो भने देशको भविष्यदाता भएन के, अपराधीको भविष्यदाता हुने भएकोले गर्दा हामी त्यतातिर एकदम एक एक कुरा केलाएर हेरिरहेका छौँ र सबैको भूमिका, कसको भूमिका स्वच्छ हुनुपर्ने, राष्ट्रको निम्ति हुनुपर्ने, राष्ट्रको निम्ति छैन, अपराधीको निम्ति छ, कतिपय विदेशीको निम्ति छ, यी सबै निहालिरहेको कारणले गर्दाखेरि नेकपा एमाले न डराएको छ, न आत्तिएको छ र न कि आफ्नो भविष्य समाप्त भयो भनेर ठान्ने पनि छैन। किनभने सबभन्दा बढी नेकपा एमालेकै क्षति भएको छ, नेता र कार्यकर्ताहरूको आगजनी भएको छ, व्यावसायिक घरानाहरूमा भएको छ, राष्ट्रिय सम्पत्तिमा भएको छ, ऐतिहासिक धरोहरहरूमा भएकोले गर्दा यो मर्मलाई पनि नेकपा एमाले प्रति सकारात्मक बुझ्नको निम्ति म आग्रह गर्न चाहन्छु। अब नकारात्मकै उसबाट बुझ्नेको लागि मलाई भन्नु केही छैन। भविष्यमा उहाँहरू आफै सुध्रिएर एक दिन पछताएर गल्ती गर्यौँ भनेर चाहिँ त्यो ठाउँमा पुग्ने दिन आउँदैछ।
मेरो प्रश्नको स्पष्ट अझै आएन उत्तर, तपाईँले घुमाउरो पारामा त बुझाउनु भयो होइन। त्यो हतियार नभेटेसम्म, कैदीबन्दी जेल नफर्किएसम्म चुनावमा जाने कि नजाने?
चुनावमा जाने कुराको एउटा बटम लाइन हामीले क्लियर भन्यौँ। सर्वोच्च अदालतको फैसलालाई हामी अन्तिम रूपमा मान्छौँ। आफ्नो मत फरक भए पनि सर्वोच्च अदालतको फैसलाले यो संवैधानिक हो, सरकार पनि संवैधानिक, विघटन पनि संवैधानिक र यो चुनाव पनि सरकारले गरेको संविधान अनुरूपै गरेको हो भन्ने हो भने भविष्यमा पुनर्व्याख्याको कुरा आउला, त्यो पछिको कुरा हो, तर व्यवहारमा जाने कुरामा हामी चुनावदेखि भाग्दैनौँ।
अब थोरै कुरा जेन्जीहरूको पनि अघि सरले उठाउनु भएको थियो। अरू पार्टीसँग जेन्जीको टकराव नहुने, नेकपा एमालेसँग मात्रै देखिरहेको छ कि त्यो चाहिँ के भइरहेको?
नेपालमा नवयुवामा भन्छु, जेनजी आयातित शब्द हो। साँच्चै नवयुवाहरू देशप्रति माया गर्ने, देशको भविष्यप्रति चिन्तित हुने, आफ्नो भविष्यप्रति चिन्तित हुने प्रति सबभन्दा बढी लगाव छ भने नेकपा एमालेको छ। र मैले हाम्रो पार्टी अध्यक्षसँग कमरेड केपी शर्मा ओलीसँग पटक पटक भेट पनि गराएको छु, म मार्फतै भेट गराएको छु। उहाँले पनि स्पष्ट भन्नुभएको छ। तर जसको पावर भनेको नवयुवा जेन्जीको नाममा तलबाट भारूले उफार्दैछ, डलरले उफार्दैछ, युरोले उफार्दैछ, उनीहरूलाई देशको चिन्ता होइन, चिन्ता चाहिँ त्यो डलरको हो, भारूको हो, युरोको हो। त्यो बेसमा रहेर जे पनि गर्न तयार हुने, के ठिक र के बेठिक होइन। ठिक र बेठिकको फैसला गर्ने मेरो काम होइन, आदेश पालना गर्ने मात्रै हो। जसलाई देशप्रति नै माया छैन, यो संविधानै बुझ्दैन, यहाँको प्रणाली नै बुझ्दैन, बिगार्न र भत्काउन, काट्न र मार्न, लुट्न, यही नै हो राजनीति भन्छ भने अनि तेल र पानीको मिलन कसरी हुन्छ?
यति गम्भीर आरोप लगाइसकेपछि केही जेन्जीहरूका मागहरू जायज पनि थिए भन्नेहरूको त्यो समूह पनि कम छैन होइन? त्यो समूहलाई चाहिँ फेरि सम्बोधन पनि गर्नुपर्छ होला नि त एमाले।
मैले बारम्बार भनेको छु, नवयुवा पुस्ताले उठाएको जेन्युन मागहरू जुन छन् त्यसलाई सम्बोधन गर्नुपर्छ। उहाँहरूले उठाएको कुरा के हो भने राजनीतिक स्थायित्वको कुरा उठाउनु भएको हो, भ्रष्टाचार गर्नेहरूलाई दण्डित गर्ने भन्ने कुरा हो, सुशासनको कुरा उठाउनु भएको हो, हो नि। म भन्छु, हामी भन्छौँ कि देशमा देशको कानुनले, देशमा रहेको न्यायिक निकायले जे फैसला गर्छन्, जसलाई दण्डित गर्छन्, तिनलाई दण्डितै गर्नुपर्छ। नभए युवा पुस्ताले यही उठाएको होइन र। त्यसकारण छुट कसैलाई राजनीतिको नाममा हुनु हुँदैन।
हामी अन्तमा पनि छौँ होइन, तपाईँलाई हेरिराख्ने
र यहीसँगै जोडिएर म भन्न चाहन्छु, राजनीतिभित्रको विकृति पनि हटाउनुपर्छ, प्रशासनिक विकृति पनि हटाउनुपर्छ र कतिपय चाहिँ हाम्रो न्यायिक निकायहरूमा विकृति छन् भने तिनलाई पनि हटाउनुपर्छ। र पात्रको हिसाबमा भन्नुहुन्छ भने म धेरै अगाडिदेखि बोल्दैछु, जसले कानुनको कार्यान्वयन गर्ने हो, यदि उसैले चाहिँ गलत गरेछ र दण्डित हुनुपर्ने स्थिति छ भने कुनै पनि अपराधमा उनलाई साधारण जनताले कानुनद्वारा दण्डित हुने जुन अवस्था छ त्यसमा 10% थपेरै दण्डित गर्नुपर्छ, छुट होइन।
अन्तमा होइन, तपाईँलाई हेरिराख्नुभएको दर्शकहरूलाई यो अवस्थाबाट हामी कसरी निकास पाउन सक्छौँ, तपाईँको कुरा?
मैले प्रष्ट भने संविधानको व्याख्याता भएकोले गर्दा सर्वोच्च अदालतले छिटो व्याख्या गरिदिनु पर्यो। दोस्रो, हामीले संयुक्त सरकारको कुरा उठायौँ, त्यसमा नवयुवा पुस्तालाई पनि त्यसमा समेटेर लैजाने। तेस्रो, संविधान संशोधनको कुरा उठायौँ, छिटो संशोधनको कुरा उठायौँ, जुन नवयुवा पुस्ताले पनि उठाएको र हामीले पनि अनुभूति गरेको, छिटो संविधान संशोधन गर्ने। संशोधन गरिसकेपछि त्यसलाई कार्यान्वयनमा पनि छिटो लैजाने, छिटो लैजाने, पर धकेल्ने होइन, वर धकेल्ने हो। हामी दुश्मन कसैलाई देख्दैनौँ, तर कुबाटोमा कोही हिँडेछ भने यो बाटो ठिक भएन त भन्छौँ, यो बाटो ठिक हो, मिलेर जाउँ, यताबाट जाउँ त भन्छौँ नि। जे साझा हुन्छ त्यसमा साथ दिएर जान्छौँ। हामी एकलकाटे हुन चाहँदैनौँ। हामी खराब इतिहास मात्रै बोकेर रटेर त्यसैले मथिङ्गल चाहिँ भविष्य केही नदेख्ने, केही नसोच्ने अवस्थामा हामी जान चाहँदैनौँ। त्यसै कारणले मुलुकको निकास सबभन्दा पहिला खोज्ने हो भने सबभन्दा पहिला एमाले छ, हामी छौँ र सबैलाई साथ लिएर निकासको साथ अगाडि बढ्ने हाम्रो सङ्कल्प हो।
हस्, महत्त्वपूर्ण समय र संवादको लागि सरलाई धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद।
अर्को चाहिँ जेनजी आन्दोलनको जे माग थियो भन्दै अघि तपाईँले स्पष्ट राख्नुभयो, त्यस अन्तर्गत भ्रष्टाचारीहरूलाई कारबाही गरिनुपर्छ भन्ने थियो। तर पोखरा विमानस्थलमा भ्रष्टाचारमा मुछिएका भनिएका तत्कालीन नागरिक उड्डयन विभागका चाहिँ प्रमुख प्रदीप अधिकारी केही समय अगाडि हेलिपोर्टमा चाहिँ उहाँको अनियमिततामा संलग्नता छ भनेर अख्तियारले मुद्दा दायर गर्यो र आजै मात्रै हामीले यो अन्तर्वार्ता गर्दै गर्दा पोखरा विमानस्थलको भ्रष्टाचारको काण्डमा मुछिएका पूर्व 5 मन्त्रीसहित प्रदीप अधिकारी पनि संलग्न रहेको दाबी गर्दै अख्तियार दुरुपयोग अनुसन्धान आयोगले विशेष अदालतमा मुद्दा दायर गरेको छ। अब यो यस्ता खालका भ्रष्टाचारका काण्डमा तपाईँहरूको सरकार भनौँ होइन, पूर्व सरकार एमाले काङ्ग्रेसको गठबन्धनको संयुक्त सरकारले चाहिँ कारबाही गर्न केले रोकेको थियो भन्ने लाग्छ? के कतै तपाईँका अध्यक्ष पूर्व प्रधानमन्त्री केपी शर्मा ओली कुनै त्यस्तो बिचौलियाको चङ्गुलमा परेर ती कामहरू गर्न अप्ठ्यारो महसुस गर्नुभएको हो अथवा केले रोकेको हो?
हाम्रो पार्टीको 11औं महाधिवेशनमा म अहिले पार्टीको स्थायी कमिटीको सदस्य छु। दोस्रो विधान अधिवेशनले स्थायी कमिटी चाहिँ नरहने व्यवस्था गरेको छ। त्यस कारणले अबको 11औं महाधिवेशनमा म पदाधिकारीमा उठ्छु। यदि पदाधिकारीमा म उठिन भने मैले सक्रिय पार्टीको पदीय राजनीति चाहिँ मैले त्याग्नुपर्ने स्थिति हुन्छ। त्यसकारणले म अहिले पदाधिकारीको उम्मेदवार हुँ।
कुन पदका लागि तपाईँ दाबी पेश गर्नुहुन्छ?
पदाधिकारीमा अहिले अध्यक्ष, महासचिव बाहेकको जुनसुकै पदमा म उठ्न सक्ने क्षमता राख्ने भएकोले गर्दा सरसल्लाह गरिरहेको छु र पदाधिकारीभित्र उठ्छु।
हुन्छ, यहाँलाई अग्रिम शुभकामना छ। हुन्छ, यहाँलाई अग्रिम शुभकामना छ, यहाँले इच्छाएको पद प्राप्त हुन सफल हुनुहोस्। अघिको दोस्रो प्रश्नमा चाहिँ अब तपाईँलाई ध्यान आकर्षण गराउन चाहेँ।
अब हामी नेकपा एमालेको तर्फबाट म भन्न चाहन्छु कि कानुनले दण्डित गरेको कुनै पनि व्यक्तिलाई, चाहे त्यो भ्रष्टाचार मुद्दा होस्, चाहे अन्य किसिमका मुद्दा किन नहोस्, हामी दण्डित गर्नुपर्ने व्यक्तिलाई बेलैमा न्यायिक निकायले दण्डित गर्नुपर्छ। त्यसमा फलानालाई छुट दिनुपर्छ, फलानालाई कैद गर्नुपर्छ भनेर सडकबाट उठेको र सडकबाटै फैसला सुनाउने, तपाई पत्रकार मित्रहरूले छापेको बाटै फैसला त्यहीँबाट सुनाउनु पर्ने र त्यहीँबाट लागू हुनुपर्ने त्यो पक्षमा नेकपा एमाले छैन र कानुनी रूपमा दण्डित भएकोलाई संरक्षण गर्ने पक्षमा पनि छैन। कुनै बेलाको सरकारले कुनै अपराधमा वा भ्रष्टाचारमा कसैलाई दण्डित गर्नुपर्ने तर गर्न सकेन भने अहिलेको वर्तमान सरकारले वा भविष्यको सरकारले दण्डित कानुन अनुसार गर्दा हामीले स्वागत गर्छौं, खुसी नै हुन्छौं, साथ सहयोग गर्छौं। यति मैले विश्वास दिलाउन चाहे।